Hello everyone, welcome to the new vlog. आज चाहिँ म आएको छु जापानको one of the most beautiful city क्योतोमा। क्योतोको एउटा एकदमै पपुलर ओन्सेन हट स्प्रिङ छ, हट स्प्रिङ भएको एउटा होटल छ जसको नाम हो रुरिके ओन्सेन, रुरिके हट स्प्रिङ। यहाँ चाहिँ हाम्रो कम्पनीको टुरबाट आएको हो।
2時まで 入れへん。
आज सबैजना आएको छौँ। अहिले 2-3 बजिसक्यो र अबबाट एकछिन हामी वाकिङमा जान्छौँ र बाइक रेसिङ पनि छ, बाइक रेसिङ पनि गर्छौँ।
なんか段取り悪ない？
अहिले भिडियोमा पनि देखाउँछु। अहिले चाहिँ हामीले वाकिङ इन्जोय गर्दैछौँ र आज हामी बस्ने भनेको यो क्याम्पमा हो।
ほんまやな。で、2 時に着いて、どっかで ご 飯食べ て2時に 着いて、じゃあそのまま入って、じゃあそこから自由行動ですよ、みたいなやったら。
यो क्याम्पहरूमा आज हामी बसिन्छ र यहीँ खाना पकाएर यहीँ सुत्ने हो। आजको दिन चाहिँ बादल लागेको भएर त्यति राम्रो चाहिँ छैन, तर घाम नलागेको भए पनि एकदमै गर्मी छ। अब हामी एकछिन वाकिङमा जान्छौँ र एकदमै हरियाली छ अनि एकदमै राम्रो ठाउँ छ अरे यो। अघि भर्खर स्टाफले हामीलाई त्यही भन्दै थियो। एकछिन वाकिङमा जान्छौँ र त्यसपछि फर्केर आएर हामी बाइक रेसिङ खेल्न जान्छौँ फेरि।
とびきり暑いわけではないね。
र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ एउटा पोखरीको भित्र एउटा फुल जस्तो बनाएको छ र त्यहाँ एकदम लाइटहरू पनि फिट गरेको छ र यो रात परेपछि सब लाइट अप हुन्छ। यो रोडहरू, यो पहाड, यो लेक सबमा लाइटहरू हुन्छ र एकदमै राम्रो देखिन्छ।
ええ感じですか？
めっちゃ気持ちいいです。一回使ってみてください。
ちょっともう靴。
ちょいちょいちょい。
おお
ちょいちょいちょい。
おー、気分がいいですね。
気分がよくでしょ。どう？なんかबच्चाहरूको लागि बनाएको एउटा उफ्रिने ठाउँमा उफ्रेपछि एकदमै रमाइलो भएर अहिले हामी यता आएका छौँ र एउटा टावर जस्तो बनाएको छ। यसमाथि गएर हेर्ने हो भने यतापट्टि वरिपरिको हरियाली एकदमै राम्रो देखिन्छ, हेर्नुहोस् है त।
ど
綺麗です。
う？いや、ライトアップしてないから。これライトアップ、あ、これ、するんやね。
あ、これもするんや。すごい。
気がするんや。ちょっとこっち向きや。
すごいですね。
せんのちゃう？
अब हामी एक राउन्ड हिँडेर लगभग सकिन लागिसक्यो। यो अहिले हिँडेको ठाउँहरूमा सबै लाइट अप हुन्छ। रातिको सिनहरू पनि मैले अहिले देखाउँछु। र अब हामी गइन्छ बाइक रेसिङ खेल्नको लागि है त। र यो हो आज हामीले बाइक रेसिङ गर्ने ठाउँ र हाम्रो कम्पनीको अरू सबै मान्छेहरू पनि आइसकेका छन्। अब हामी बाइक रेसिङको लागि जान्नुपर्ने कुराहरू त्यो इन्स्ट्रक्टरले हामीलाई सबै भन्छ र अनि त्यो सुनेपछि हामीले हेलमेट लगाएर बाइक रेसिङको लागि जान्छौँ।
森さん。ビベック。やっぱあの人運転慣れてるな。
फर्स्टमा हामी चारजनाले खेलेपछि पालै पालो हामी सबैले खेल्यौँ र एकदमै रमाइलो भएको थियो।
बाइक रेसिङ सकिएपछि सबैले अनौठो अनौठो फोटो खिचे र त्यो फोटो खिच्ने दाई एकदमै रमाइलो हुनुहुन्थ्यो। होटेलको चेक इन गर्ने टाइमभन्दा एकदमै पहिला पुगेको भएर हामी यताउता हिँड्ने अनि बाइक रेसिङको गेमहरू खेल्ने गरेका थियौँ। अहिले बल्ल चेक इनको टाइम भएर हामी अहिले होटलतर्फ आएका छौँ। यो होटेलको फ्रन्ट डेस्क चाहिँ यो हो र हाम्रो चेक इन चाहिँ हाम्रो म्यानेजरले पहिले नै गरेको हुँदा मैले केही नगरिकन रुमको की लिएर होटलभित्र छिर्न सक्छु। अब यो होटेलमा सबै क्याम्पहरूमा हो सुत्ने र सबै क्याम्पहरू उस्तै हुन्छ, त्यही भएर यो ब्लकहरूमा छुट्याएको छ ABCD, अनि ब्लकहरूमा पनि A1 B1 A1 2 3 4 5 यस्ता गरी छुट्याएको हुन्छ। यतापट्टि हेर्दाखेरि सबै क्याम्पहरू उस्तै जस्तो लाग्छ, तर मेरो आजको रुम चाहिँ यो हो है। ल रुमको ढोका खोलेर हेरौँ है त। ल रुम यस्तो राम्रो छ। आज हाम्रो यो रुममा 4जना सुत्ने हो, त्यही भएर 3टा बेड र एउटा त्यो कुसन राखेको ठाउँ छ, त्यहाँ चाहिँ एकजना सुत्ने हो, सायद म सुत्छु होला त्यहाँ। ल बेड यस्तो राम्रो छ, एकदमै राम्रो, लाइटहरू पनि अनि सोफा अनि रेफ्रिजरेटर सबै भएको छ, अनि वालहरू पनि कति राम्रो छ, अनि त्यो लाइट पनि एकदमै राम्रो छ। अहिले पर्दा त खोल्दिनँ, तर यो पर्दा खोल्यो भने बाहिरको भ्यूहरू पनि देखिन्छ, एकदमै राम्रो देखिन्छ। अहिले पर्दा खोल्यो भने फेरि बाहिरबाट जम्मै देखिन्छ, त्यही भएर अलि झ्याउ लाग्छ। अनि यता हेऱ्यो भने चाहिँ कुसनहरू पनि छ, कुसनहरू पनि एकदमै ब्रान्डेड जस्तो देखिन्छ हेर्नलाई त, तर कस्तो हो थाहा भएन। अनि यहाँ चाहिँ कफीहरू राखेको छ, यहाँ ऐना भयो र यहाँ मोजाहरू छ, अनि यहाँ फ्रिज त छ, बट फ्रिजभित्र केही पनि रहेनछ, तर हामीले ड्रिङ्क्सहरू उतैबाट लिएर आएको थियौँ, त्यही भएर यहाँ राख्न मिल्छ, केही फरक पर्दैन। ओभरअलमा हेर्ने हो भने रुम एकदमै राम्रो छ। अहिले रातिमा झ्याल पनि खोलेर हेर्नु पर्ला कस्तो देखिन्छ भनेर, एकदमै बबाल लाग्यो रुम चाहिँ। यो चाहिँ आजको हाम्रो डिनर टिकट हो र हामी आज क्याम्पिङ जस्तो हो, त्यही भएर हामीले आफ्नो डिनर आफैले बनाउनु पर्छ र यो लगेर अघिको फ्रन्ट डेस्कमा देखायो भने चाहिँ त्यहाँबाट हामीले भेजिटेबल्सहरू, फ्रुट्सहरू, खानेकुराहरू सबै कलेक्ट गरेर आफैले पकाएर खाने हो। र अहिले हामी सबैजना लिन जान्छौँ। यो भनेको साउना हो, साउना भनेको एकदमै तातो तातो रुम हो र यहाँ छिर्नको लागि चाहिँ अलिकति एक्स्ट्रा पैसा तिर्नुपर्छ, तर आज हामी छिरिन्न होला सायद, तर एकदमै एकदमै बेस्ट एक्सपिरियन्स हो यो चाहिँ। अरू होटलहरूमा चाहिँ गएको छु, एकदमै राम्रो एक्सपिरियन्स हुन्छ, कहिले मौका पऱ्यो भने चाहिँ गर्नु होला। अरू साथीहरू, हाम्रो कम्पनीको अरू मान्छेहरू चाहिँ अघि नै गएर कलेक्ट गर्दै रहेछन्, अब हामी पनि गएर कलेक्ट गरिन्छ त्यहाँ गएर।
カゴって一人な。一グループ一個じゃないカゴ。
わからん。テントの中にどっかあるらしい。
ポテト、ポテト。
入れて。सबै खाना कलेक्ट गरिसकेपछि हामी यता फर्केर आयौँ र अब यहाँ आगो बालेर यसरी अब यहाँ मासुहरू पोल्ने, तरकारीहरू पोल्ने, पकाउने यताउता गर्दछौँ। अनि त्यस पछाडि सबैले मिलेर एकैचोटि खाने हो र सफ्ट ड्रिङ्कहरू पनि छ, वाटरहरू पनि छ, सबै थोक प्रिपेयर छ। अनि अब खाना बनाउनको लागि एकदमै टाइम लाग्छ, टन्नै मासुहरू पनि छ, त्यही भएर एकदमै टाइम लाग्छ। त्यही भएर 1-2 घन्टा जति पकाउन टाइम लाग्छ होला, त्यस पछाडि सबैले मिलेर खाने यताउता गर्ने गर्छौँ। एकदमै रमाइलो हुँदैछ अब।
こっちこっちこっち。おいしい。はい、こんばんは。
はい、ここを火起こし行ったからでいいですか。すいません。
こんばんは。支配人化してますね、みんな。
お前ら汚れるで、これ今日食べるときに。
ですよね。
イエーイ。
はい、支配人。
はい、頑張ってます。
虫も少ないし。
絶対失礼でしょ。
何してるんですか、みんな。
A 型のポーズ。
A 型です。
A 型。
はいはい。
えいや。
チキン食べてはりますか？
このチキンを食べて、
チキンを食べて、なんか聞いていいし。
このチキンを食べて、はい、明日からもう仕事頑張りましょう。
はい、ありがとうございます。
乾杯。
すごない？
上手上手。
र हामी सबैले मिलेर खाना पकाएर सबैले खाना खाएर पेट टन्न भएपछि हामी यता आगो ताप्ने ठाउँहरूमा आएको छौँ। एकदमै गर्मी छ तर पनि आगो ताप्दै जुस खान एकदमै रमाइलो हुन्छ, त्यही भएर यो ठाउँमा आएको। र अब एकछिनपछि हामी फेरि फायरवर्क खेल्न जान्छौँ।
あ、これがいい。
花火欲しい、花火欲しい。チャッカマンや、チャッカマンや。
絶対はよなくなる。お願い。お願い。よっしゃよっしゃ、もうそっち。いけたんちゃう？いったいったいったいった。あ、来た来た来た
来た来た来た来た。
はいはいはいはいはいはいはい。すごいすごいすごいすごいすごい。はいはい。
どういうことや。綺麗。
ほいほいほいほいほいほいほいほい。
だから、
はいはい、すいません。
なんかピースなった。
これがいい、これが日本のわびさび。これこれこれこれこれこれ。こっからこっからこっから。
こっから勝負なんですー。
こっから勝負。あ
勝った。まだいけてんねん。
まだ生きてる生きてる生きてる生きてる。
おい、最後の花火。
キノコが危ない危ない。
違う違う違う、怖い怖い。
反対に持ってたらあかんで。恐ろしいな。
皆さん、はい、今日お疲れ様です。今日のキャンプ終わって、バーベキュー終わって、今の花火大会終わって、これからのイントネーション楽しみましょう。イントネーション楽しみましょう。
イルミネーションね。
はい、これから楽しみましょう。
はい、戻ります。
र यसरी हामी सबै फायरवर्क्स जस्तो त्यो पटाका जस्तो फायरवर्क्स रमाइलो गरेर अब हामी इल्युमिनेसन हेर्न जाँदैछौँ, लाइट अपहरू। अघि हामी दिउँसो घुमेको एरिया सबैमा लाइट हालेको छ र एकदमै राम्रो देखिन्छ। ल यहीँदेखि लाइटिङ सुरु हुन लागिसकेको छ। अब यहाँदेखि सबै लाइटिङ छ। सबै हाम्रो कम्पनीको सबै मेम्बरहरू अगाडि अगाडि गइसकेका छन्। म चाहिँ अलि भिडियो खिचेको भएर थोरै पछाडि छु, एक्लै हिँडिरहेको छु। त्यो रुखहरूमा पनि सबै लाइट अप गरेको छ र एकदमै झिलिमिली भएर तिहार जस्तो छ, एकदमै रमाइलो छ।
アフターです。
これアフターやろ。
एउटा लाइटको बक्स जस्तो ठाउँ छ र यहाँ सबैले आफ्नो फोटोहरू खिचे अनि ग्रुप फोटोहरू पनि सबैले खिच्यौँ र एकदमै रमाइलो भइरहेको थियो।
はい。中原さん。
いいよ。
よいしょ。
よいしょ。
よいしょ。頑張りましょ
よいしょ。
う。ちょちょ。
अनि यो सिन्थेसिया हिल्स भन्ने एउटा रोड भन्ने कि एउटा नाम भएको एउटा रोड थियो, त्यहाँबाट छिरेपछि चाहिँ एकदमै राम्रो लाइट अपहरू हुन्छ। अब यहाँदेखि हेर्नुहोस्, यस्तो राम्रो देखिन्छ। यो क्यामेराले भन्दा पनि आँखाले हेर्दा कति राम्रो देखिन्छ, एकदमै कलरफुल छ, धेरै रङहरू एकछिन एकछिनमा चेन्ज भइरहेको छ, एकदमै राम्रो, एकदमै ब्युटिफुल थियो।
かっこいいかっこいいかっこいい。
いやー。
2班よりもいいやつ取って一般のやつら嫉妬させなあかん。
そうですよね。それを目指してるんですよ、自分で。
そうや。これじゃん。
そうですね。葉っぱに光ってる。おお、一気に光るとすごいな。
おお。これまた同じ道戻ってくるんですかね。
ですね、多分。
すごい。
ええー、すげえな。
え、上も行きたいですね。
行きたい行きたい。ここ右曲がれんのかな。
曲がれます。
まもなくライティングガーデンにおきまして、天空の芸術オーロラエクスペリエンスを開催いたします。皆様どうぞお楽しみくださいませ。
めっちゃきつい、ここ。めっちゃきつい。しんどい。
あ、ほんま上から見ても。
めっちゃ綺麗。
यसरी हामीले इल्युमिनेसन रमाइलो गरेर अब रुममा फर्किँदैछौँ। र रुममा फर्किसकेपछि हामीले ताकिबी गऱ्यौँ। ताकिबी भनेको दाउरामा आगो बालेर ताप्ने भन्ने एउटा जापानिजमा ताकिबी भन्छ। त्यस्तो गरेर गाना सुन्दै गफ गर्दै एकछिन बस्यौँ र त्यस पछाडि हामी सुत्यौँ। र अहिले बिहान भएको छ र म बिहान अरूभन्दा पहिला नै म उठेँ र यसो बाहिरको भ्यूहरू हेर्नको लागि बाहिर निस्केँ। बिहानको चिसो चिसो भएर अलिअलि जाडो जाडो भएको थियो। अहिले दिउँसो साँझ त एकदमै गर्मी थियो, तर पनि अहिले चाहिँ एकदमै जाडो थियो। अहिले मेरो एउटा कम्पनीको सिनियर भन्ने सिनियर एकजना मात्रै उठ्या रहेछ, ऊ मात्रै थियो। घाम पनि लागिसक्यो र एकछिनपछि सबैजना उठेर ब्रेकफास्ट बनाउन थाल्छौँ। ल अब हामी सबैजनाले ब्रेकफास्ट पनि त्यो हिजो जस्तै, हिजोको डिनर जस्तै काउन्टरमा गएर सबै सामानहरू बोकेर लिएर आउनु पर्दछ। अनि अहिले हामीले बोकेर लिएर आइसक्यौँ र अब यहाँ एगहरू, ब्रेड्सहरू यताउता हुन्छ अनि कफी सफी पनि हुन्छ। सबै आफैले बनाएर अब खान्छौँ एकछिनमा।
プロテインが。
あ、富士来たわ。帰った。
もう一つ前の。
あ、一はい。
二つ前の。これとね。
イエーイ、おはようございます。おはようございます。
あ、
顔あんまり NG で、私ほんまに。
あれか、化粧してないからか。
化粧はしてます。中途半端やからです。
あ、そうですか。はい。
手洗ってくるですか。
めっちゃ綺麗。あ、わあ、寺倉さんおはようございます。
寺倉ちゃんだけ。
あ、違う違う。みんなおはようございます。
寺倉ちゃんおやすみなさい。寺倉ちゃんおはようございます。
र त्यो ब्रेकफास्ट सकिएपछि हामी सबै रेडी भएर अब फर्कनको लागि रेडी भयौँ। अनि फर्किने बेलामा हाम्रो ग्रुपको लिडरले त्यो होटेलको एउटा म्यानेजरलाई चाहिँ एउटा सबै कुरा म्यानेज गरिदिनु भएकोमा धन्यवाद भनेर एउटा स्पिच दियो। अनि त्यस पछाडि हामी सबै बसमा चढेर आफ्नो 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 घर फर्क्यौँ। आजको लागि यति नै। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट या सब्सक्राइब गरिदिनु होला। See you next time.